फागुको अवसरमा यो कार्यक्रममा म उपस्थित हुन पाउँदा धेरै खुसी छु र सम्पूर्ण उपस्थित दाजुभाइ सम्पूर्णलाई चाहिँ मेरो तर्फबाट जय नेपाल, नेपाली काङ्ग्रेस जिन्दाबाद, नेपाली काङ्ग्रेस जिन्दाबाद। हस् त, धन्यवाद। त्यसै गरी
ल, विजय पनि फर्के, वासना पनि फर्के। वासना, आऊ वासना, ए वासना, अलिकति दिनु।
एक शब्द।
जय नेपाल। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस चुनावी सभाका सभाध्यक्ष महोदय, नेपाली काङ्ग्रेस चितवन क्षेत्र नम्बर 1 का उम्मेदवार आदरणीय दाजु राजेन्द्र प्रसाद बुर्लाकोटीज्यू, विभिन्न तह र तब्कामा रहनुभएका, स्टेजमा हुनुभएका मेरा नेपाली काङ्ग्रेसमा आबद्ध आदरणीय व्यक्तित्वजनहरू, तमाम नेपाली काङ्ग्रेसमा आबद्ध उपस्थित हुनुभएका बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णमा जय नेपालको न्यानो अभिवादन। लामो समयदेखि नेपाली काङ्ग्रेसमा आबद्ध रहेर गतिशील रहेकी म लमजुङ जिल्लाको लामो राजनीतिक पृष्ठभूमि छोडेर चितवन आएर 6-7 वर्ष नेपाली काङ्ग्रेसमै आबद्ध रहेर काम गर्ने क्रममा सानातिना अल्झनहरू आइरहे। पार्टीभित्रका आन्तरिक मनमुटाव, सानातिना झिना मसिना कमी कमजोरीहरू, त्यसले विचलित भएको थिएँ। त्यही सन्दर्भमा नेतृत्वको अलिकति विधि र पद्धति बाहिरको निर्णयहरूले विचलित भएका चितवनवासीको लहै लहैमा भन्नुपर्छ लागेर म पनि एउटा देशको लागि नयाँ वैकल्पिक शक्ति उदय भयो भनेर त्यसमा आबद्ध भएको थिएँ। 2079 सालको चुनावमा विश्व पौडेलको नेतृत्वमा चुनावी प्रचार प्रसारमा हिँडेको म आफै वडा नम्बर 7 खैरेनीको जनप्रतिनिधिको उम्मेदवार थिएँ। रुख चिन्हमा मतदान गरेर बाहिर निस्केको म पुनः रुख चिन्हमा मतदान गर्न यहीँ समाहित भएको जानकारी गराउँछु। साथै राष्ट्रिय स्वतन्त्र पार्टीमा यही क्षेत्रको निर्वाचन समितिको क्षेत्रीय सदस्य र पार्टी सदस्यको पद परित्याग गरेको घोषणा पनि यही स्टेजबाट गर्दछु। आगामी दिनहरूमा म जुनसुकै पार्टीमा जाँदा पनि नेपाली काङ्ग्रेसका संस्थापक नेता विश्वेश्वर प्रसाद कोइरालाको मार्गदर्शनमै रहेर प्रस्तुत भइरहेको थिएँ। फरक पार्टीमा रहँदा पनि त्यहाँभित्रका आन्तर मनमुटावहरू जुन एउटा अपेक्षाको साथ त्यो पार्टीमा जोडिएको थिएँ, सोचेभन्दा फरक दिशा निर्देशित त्यो पार्टी भएको हुँदा म एउटा लोकतान्त्रिक मान्छे त्यो तानाशाह प्रवृत्तिभित्र रहन सकिनँ। तसर्थ ममा आत्मीयता भएको नेपाली काङ्ग्रेसको पार्टी आदरणीय दाजु राजेन्द्र बुर्लाकोटीज्यूको प्रचार प्रसारको जुन मेरो गाउँमा आउने दिन परेछ संयोग, म काङ्ग्रेस खोज्दै जान पनि अप्ठ्यारो, काङ्ग्रेस मलाई खोज्दै आउन पनि अप्ठ्यारो भइरहेको, मनभित्र विचलित भइरहेकी म आदरणीय दाजुको नेतृत्वको टिमले मलाई जुन दिन भेट्नुभयो र एउटा भावनात्मक आत्मीयता देखाउनु भयो, त्यसले मलाई तुरन्तै मोटिभेट गरेर म आज यस कार्यक्रममा सरिक भएको छु। नेपाली काङ्ग्रेसमा पुस्ता हस्तान्तरण भएको छ। सुदृढ नेपाली काङ्ग्रेस गगन थापाको नेतृत्वमा जुन अहिले अघि सरेको छ, यसले समग्र युवाजनहरूमा उत्साह थपेको छ। आगामी दिनहरूमा नेपाली काङ्ग्रेस विधि र पद्धतिमा रहेर अगाडि बढ्नेछ। मलाई पनि 2-4 महिना अथवा 1-1.5 वर्ष बाहिर गएकी भनेर तपाईँहरूले कमजोर दृष्टिले हेर्नुहुने छैन। तपाईँहरूको छोरी चेली सरह ठानेर यो विचलित भए पनि रुख चिन्ह छोडेर बाहिर गएकी छैन, यो बिटुलिएकी छैन भनेर तपाईँहरूको स्नेहमा मलाई पनि सँगै लिएर हिँड्नुहुनेछ भन्ने पुरा आशा गरेको छु। पार्टीलाई सङ्कट परेको बेलामा म यही पार्टीलाई मजबुत बनाउनको लागि जगमा एउटा बलियो इँटाको रूपमा प्रस्तुत हुने प्रण गर्दै मेरा दुई शब्द यहीँ अन्त गर्दछु। हस् त, जय नेपाल।
धन्यवाद वासनाजी। र म तपाईँहरू सम्पूर्णलाई एउटा जानकारी गराउन चाहन्छु। वासना घर फर्किनुभयो, विजय घर फर्किनुभयो। म यसै गरी सबैलाई आफ्नो घर फर्किनको लागि यहीँबाट अनुरोध गर्दछु। र त्यो पार्टीमा गएर पनि उहाँहरूले जुन एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो, जुन तहमा बसेर, म क्षेत्रीय सभापतिको नाताले उहाँहरू दुवैजनालाई क्षेत्रीय समितिको सदस्यमा मनोनयन गरेको जानकारी गराउन चाहन्छु।
तपाईँ हेर्दै हुनुहुन्छ ग्रेट टिभी।